कानुनमा आत्महत्या दुरुत्साहन सम्बन्धी कसुरको व्यवस्था गरिएपछि दुःख दिने नियतले झुठा मुद्दा दर्ता हुने क्रम पनि बढेको छ। मुलुकी अपराध संहिता 2074 लागू भएयता वास्तविक पीडितका मुद्दा कम र अनावश्यक दुःख दिने नियतले दर्ता हुने मुद्दा बढिरहेको अदालतको भनाइ छ।
कैलालीको गौरीगङ्गा नगरपालिका 5 घर भएका 29 वर्षीय रामबहादुर कलेल विरुद्ध कैलाली जिल्ला अदालतमा जेठ 23 गते आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा दर्ता भयो। पछि जाहेरवाला पक्षले नै शङ्काका आधारमा मुद्दा दर्ता गरेको भनी बयान दिएपछि कलेलले अदालतबाट सफाई पाएर रिहा त भए, तर असोज 5 गते 3 वर्षीय छोरीसहित उनले नै आत्महत्या गरे। आत्महत्या गर्ने अधिकांश विवाहित महिला छन्। घटनापछि माइती पक्षले नै दुरुत्साहनमा मुद्दा दर्ता गर्ने गरेको पाइएको छ। आत्महत्या दुरुत्साहनको कानुन लागू भएता कैलाली जिल्ला अदालतमा त्यस सम्बन्धी 19वटा मुद्दा दर्ता भएका छन्, जसमा 6वटा फैसला भएका छन् र फैसला भएका सबै मुद्दामा आरोपीले सफाई पाएका छन्। अदालतले यसलाई आवेशमा आएर मुद्दा हाल्ने प्रवृत्तिको उपज भनेको छ।
जिल्ला अदालतबाट भएको फैसलाको चाहिँ परिणाम हेर्दाखेरि यो अहिलेसम्म त मिसिल संलग्न प्रमाणको अध्ययनकै आधारमा चाहिँ सफाई पाएको हुँदाखेरि अब सफाई पाउने मुद्दामा प्रमाण त्यति मजबुत छैन, अर्थात् तत्काल आवेशमा आएको र कतिपयमा फेक हिसाबले पनि चाहिँ मुद्दा दिएको भन्ने चाहिँ पुष्टि हुन आउँछ।
घरेलु हिंसा वा अन्य कारणले दबाब दिएर आत्महत्या गर्न बाध्य पार्ने प्रवृत्ति निरुत्साहित गर्न मुलुकी फौजदारी संहितामा यो व्यवस्था गरिएको हो। तर कानुनको यस व्यवस्थाको दुरुपयोग गरी अरूलाई दुःख दिने नियतले अदालतमा झुठा मुद्दा दर्ता गर्ने क्रम पनि बढेकोमा कानुन व्यवसायी पनि सहमत छन्।
आफूले कुनै वास्तवमा तर्क पनि दिन नसक्ने, तथ्यगत पुष्टि पनि नहुने, प्रमाण पनि नहुने र रिसको आवेगमा भरमा वास्तवमा यो मान्छेका कारणले वास्तवमा आत्महत्या गरे हो भनेर जुन मान्छेका ले वास्तवमा मुद्दा दिने परिस्थिति भयो, त्यसैका कारणले अड्डामा आएर अथवा सम्मानित अदालतमा आएर ती मुद्दाहरू फेक मुद्दा भएका कारणले फेल भएको स्थिति छ।
मुलुकी अपराध संहिता 2074 को दफा 184 को उपदफा 2 मा आत्महत्या दुरुत्साहन गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। दोषीलाई कसुर अनुसारको सजाय हुनुपर्छ भन्नेमा दुई मत नहोला, तर निर्दोष व्यक्तिले अनाहकमा दुःख पाउने अवस्था आउन नदिनेतर्फ पनि सोच्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।